म चाहिँ अहिले यहाँ धरान यो एउटा महत्त्वपूर्ण ठाउँ जो श्रम संस्कृति पार्क भनेर चिनेको छौँ र बाहिर बसेर यो श्रम संस्कृति पार्क भिडियोमा फोटोमा हेरिरहँदाखेरि यहाँ प्रत्यक्ष आएर कस्तो रहेछ अवलोकन गरौँ भन्ने मलाई पनि त्यो जिज्ञासा लागेर अहिले यहाँ आइरहेको छु। र यो श्रम संस्कृति पार्कमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ एउटा बोर्ड राखेको रहेछ। यो बोर्डमा चाहिँ यहाँले देख्दै हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङज्यूको तस्बिर फोटो राखिएको छ र माथि चाहिँ श्रम संस्कृति पार्क भनेर लेखिएको छ। र चाहिँ देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै काम गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। र अब यहाँबाट श्रम संस्कृति पार्कतिर के के संरचनाहरू निर्माण भएको छ त्यो चिजहरू तपाईँहरूलाई म सरस्वती देखाउँछु है त। म चाहिँ अहिले श्रम संस्कृति पार्कभित्र आइसकेको छु। म तपाईँहरूलाई सरस्वती रूपमा यो पार्कभित्र के के रहेको छन् देखाउँदै जानेछु है त। यहाँ अलिक स्टेप रहेछ, निकै मजाको स्टेप तल झर्ने, र यहाँ एउटा राम्रो धाराको संरचना रहेछ, चिन्डुक पनि रहेछ। हजुरले सक्नु यो धारालाई चाहिँ ठ्याक्कै चिन्डो यो वाबुकको स्ट्रक्चरमा ठ्याक्कै पानी पनि यहाँ निरन्तर आउँदो रहेछ। अनि कस्तो छ यो पानी ट्राई पनि गरौँ। एकदमै यो चिन्डोमा धारा पनि बनाउनु भएको रहेछ। र त्यसै गरी अब यहाँनिर यो बस्ने सिटहरू पनि म यो चाहिँ यो बस्ने सिटमा मेयर हर्क साम्पाङज्यूको अभियानमा सानो सहयोग स्वर्गीय पापा आमाको सम्झनामा यो प्राय सबै यो बस्ने सिटहरू चाहिँ इन्डिभिजुअल रूपले आफ्नो बाबा आमा अथवा कोही आफन्तहरूको सम्झनामा डोनेसन गर्नुभएको रहेछ। एकदमै सुन्दर यो बस्ने चेयरहरू, आराम गर्ने चेयरहरू रहेछ, एकदमै कम्फोर्टेबल रहेछ। यहाँ चाहिँ आएर यसो आराम गर्ने, यो श्रम संस्कृति पार्कमा आएर बस्ने यो खालको यहाँ रहेछ। र त्यसै गरी म तपाईँहरूलाई कतिजना मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ काट्दै गरेको दृश्य तपाईँहरूलाई देखाउँदैछु। माथि एकजना हुनुहुन्छ र तल एकजना, बिचमा चाहिँ एउटा ठुलो काठलाई चाहिँ आराले काटिरहनु भएको छ। र यहाँनिर चाहिँ केही कुराहरू लेखेको रहेछ। आरा धरानको चिनारी, धरानको नाम र कथा स्मृति मेयर हर्क साम्पाङ राईज्यू उपमेयर आइन्द्र मेघाज्यूबाट अनावरण गरिएको र अनि मिति चाहिँ 2080 4 महिना 2 भनेर राखेको छ। यो मेयर र उपमेयरज्यू दुवैजनाको बाहुलीबाट अनावरण गरिएको रहेछ भन्ने बुझियो। र त्यसै गरी सरस्वती यो धरानलाई नै थोरै होला। यो स्ट्रक्चर चाहिँ सबै चाहिँ रोजन आर्ट हुनुहुँदो रहेछ। उहाँको नाम पनि माथि राखेको छ। रोजन आर्टले निर्माण गर्नुभएको रहेछ यो धरान। र त्यसै गरी पछाडिबाट पनि म तपाईँहरूलाई देखाउँछु। यो पछाडि चाहिँ धरान भनेर लेखेको रहेछ। त्यो ठ्याक्कै यहाँबाट हेर्दाखेरि त्यो मुनिबाट आएर तान्नुहुनेको एकदमै क्लियर उहाँको स्ट्रक्चर यहाँबाट देखिँदो रहेछ। माथिबाट फट्ट हेर्दाखेरि एकदमै रियल आरै तान्दै गरेको, काट्दै गरेको त्यो खालको यहाँबाट देखिँदो रहेछ। र त्यसै गरी म यता सरसर्ती यहाँ चाहिँ थुप्रै फेरि अरू बस्ने ठाउँहरू पनि रहेछ, एकदमै कम्फोर्टेबल, पानी पर्दा अथवा घाम लाग्दाखेरि शीतल छारी जस्तो पनि यहाँ रहेछ। र त्यसै गरी अलिकति म यहाँ तलतिर पनि देखाउने छु। र यही यहाँ तलतिर पनि त्यस्तै बस्ने थुप्रै कम्फोर्टेबल सिटहरू, चेयरहरू रहेछ। र यसको मुनि चाहिँ ठ्याक्कै एकदमै ठुलो नाला यहाँनिर रहेछ, एक अँगालोको नाला। र पारितिर पनि दुई तिनवटा नालाहरू छन्। र मासतिर चाहिँ अब यो श्रम गर्ने ठाउँ रहेछ। यो खोलाको पानीको मुहानहरू सङ्कलन गर्ने यो श्रम संस्कृति पार्क राख्नुको मुख्य उद्देश्य सम्भवतः मलाई लाग्छ यो श्रम गर्ने ठाउँ हो र त्यसकै नाममा सम्झनामा अथवा यहाँ आएर केही आराम गर्ने त्यो श्रमिक आदरणीय दाजुभाइ दिदीबहिनीहरू अथवा जो यहाँ भोलिन्टियर रूपमा आउनुहुन्छ उहाँहरूलाई आएर चाहिँ आराम गर्ने त्यो ठाउँको रूपमा विकास गर्नुभएको हो कि जस्तो लाग्यो। र अहिले त यो पार्कमा एकदमै धेरै ठुलो सङ्ख्यामा अब धरान, गैर धरान सबैको मान्छेहरू एकदमै ठुलो सङ्ख्यामा यहाँ चाहिँ भिजिट गर्न, हेर्न, यहाँ चाहिँ बस्न, आराम गर्न आउनुहुँदो रहेछ। यति तपाईँलाई जानकारी राखेँ। धन्यवाद।